एमालेका नेता महेश बस्नेतले बालेन शाहलाई स्याल भनेका छन् र स्यालहरूको काल आयो भने बजार छिर्छन् र त्यस कारणले गर्दाखेरि बालेन शाहको पनि भविष्य सकिन आँटेको छ। त्यस कारणले गर्दाखेरि केपी ओलीसँग उनी टकराव गर्न खोज्दैछन् र केपी ओलीसँग प्रतिस्पर्धा गर्न खोज्दैछन् र बालेन शाहलाई महेश बस्नेतले स्याल भनेका छन् र महेश बस्नेतले आज बालेन शाह लक्षित कुरा गर्दै बालेन शाहप्रति कडा कटाक्ष गर्दै भनेका छन्, बालेन शाह स्याल हुन् र स्यालहरूको काल आयो भने बजार छिर्छन् र तिनीहरू मारिन्छन् भनेर आज महेश बस्नेतले भनेका छन्। जुन कुरा केही दिन अगाडि बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट केपी ओलीको जुन क्षेत्र नम्बर छ अथवा केपी ओलीको जुन क्षेत्र छ, चुनाव जुन लडेका छन् झापाबाट उम्मेदवार क्षेत्र अथवा चुनाव उठ्ने क्षेत्र, त्यही क्षेत्रबाट बालेन शाह लड्ने किसिमका प्रतिक्रिया अथवा लड्ने किसिमका चाहना राखे पछाडि यस्तो किसिमको प्रतिक्रिया महेश बस्नेतले दिएका छन् र केपी ओलीसँग जो टकराव गर्न खोज्छ, केपी ओलीसँग जो प्रतिस्पर्धा गर्न खोज्छ, तिनीहरूको जिन्दगी र तिनीहरूको भविष्य नै समाप्त हुन्छ र तिनीहरूको राजनीतिक जीवन नै सकिन्छ भनेर आज महेश बस्नेतले बालेन शाहलाई कडा चुनौती र कडा व्यङ्ग्य हानेका छन् र कडा चेतावनी दिएका छन्। यदि केपी ओलीसँग प्रतिस्पर्धा गर्छौ अथवा झापाबाट चुनाव लड्छौ भने तिमीहरूको अस्तित्व नै सकिन्छ भनेर आज महेश बस्नेतले कडा प्रतिक्रिया दिएका छन् र आज महेश बस्नेतले स्यालहरूको काल आयो भने बजार छिर्छन् र बजार छिरेपछि उनीहरू मारिन्छन् भनेर बालेन लक्षित आज यो कुराहरू महेश बस्नेतले भनेका छन्। र एक कार्यक्रममा महेश बस्नेतले केपी ओलीलाई भन्दै केपी ओली हाम्रो देशका प्रधानमन्त्री हुन् र देशलाई चाहिने व्यक्ति हुन् भनेर आज महेश बस्नेतले भनेका छन् र नेपाललाई विकासिलो ठाउँमा अथवा नेपाललाई उन्नतिको ठाउँमा लाने भने केपी ओली मात्रै हुन्। त्यस कारणले गर्दाखेरि केपी ओली बाहेक हामी नेपालमा कुनै पनि कल्पना गर्न सक्दैनौँ। केपी ओली नेपालको राजनेता हुन् भनेर आज महेश बस्नेतले भनेका छन्। जो केपी ओलीसँग प्रतिस्पर्धा गर्न खोज्छ उनीहरू धुलो हुन्छन् र उनीहरू खरानी बन्छन्। केपी ओलीको प्रतिस्पर्धा गर्ने अहिलेसम्म कोही पनि जन्मेको छैन र न जन्मिन्छ भनेर भनेका छन्। र बालेन शाह केपी ओलीको अगाडि भनेको बच्चा हुन् र बालेन शाह केपी ओलीकै अगाडि प्रतिस्पर्धा गर्न सक्दैनन्, टकराव गर्न सक्दैनन्। जे जसो गरे पनि बालेन शाह कुनै हालतमा केपी ओलीको अगाडि टिक्न सक्दैनन् र चुनाव जित्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि झापाबाट बालेन शाह चुनाव नउठेकै राम्रो, नलडेकै राम्रो। किनभने झापामा बालेन शाह उठे भने बालेन शाह यति नराम्रो तरिकाले हार्छन् कि उनले सोच्नु पनि सक्दैनन्। त्यो किसिमले झापाबाट उनी हार्छन् र केपी ओली विजयी हुन्छन् भनेर आज महेश बस्नेतले भनेका छन्। र यदि बालेन शाह आफ्नो भविष्य चाहन्छन् भने, आफ्नो राजनीतिक जिन्दगी उज्जवल गर्न चाहन्छन् भने उनी अन्तै ठाउँबाट चुनाव लड्नुपर्छ, नत्र भने केपी ओलीसँगै उनी प्रतिस्पर्धा गर्नेमा उत्रिए भने उनको भविष्य र उनको राजनीतिक जिन्दगी सकिन्छ भनेर आज महेश बस्नेतले भनेका छन्।